Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
सङ्खुवासभाको मादी एक खोला गाउँका एकै परिवारका 6 जनाको हत्याका अभियुक्तलाई आइतबार प्रहरीले सार्वजनिक गरिसकेको छ। मानसिक रोगी सोही गाउँका 25 वर्षीय लोक बहादुर कार्कीले हत्या गरेको प्रहरीको निष्कर्ष रहेको छ। लोक बहादुर उनै व्यक्ति हुन् जसले सुरुमा तेजबहादुरको शव यहाँ छ भनेका थिए, तर उनले देखाएको ठाउँबाट शव देखिँदैन थियो। शव नै नदेखिने ठाउँबाट तेजबहादुरको हत्या भएछ भनेर कसरी पत्ता लगाए लोकबहादुरले? त्यसपछि प्रहरीले यो प्रश्नको उत्तर खोज्न थाल्यो। घटना लगत्तै इलाका प्रहरी कार्यालयबाट प्रहरी टोली घटनास्थल पुग्यो। दिउँसो जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी लालध्वज सुवेदीको टोली घटनास्थल पुग्यो। सोमबार साँझ नै संघीय प्रहरी इकाइबाट एसपी भीम दाहालको नेतृत्वमा दुईवटा तालिम प्राप्त कुकुर लिएर प्रहरी पुग्यो। मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट डीएसपी रुगम कुँवरको नेतृत्वमा प्रहरी खटियो। प्रदेश नम्बर 1 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी अरुण कुमार विशी पनि घटनास्थल पुगे। यो घटना अनुसन्धानमा दुईवटा कुकुर सहित 49 जना प्रहरी खटिए। प्रहरीको अनुसन्धान घेरामा सुरुदेखि नै लोक बहादुर परेका थिए, तर उनको हाउभाउ भने शङ्का गर्नुपर्ने खालको थिएन। अनुसन्धानमा संलग्न प्रहरी भन्छन् उनी बाहेक अर्को कोही छ भन्ने कुलो पनि फेला परेन। यसरी भयो अनुसन्धान। घटनास्थलमा प्रहरी पुगिसकेपछि सूक्ष्म ढङ्गबाट अध्ययन सुरु भयो। सुरुमा घटनास्थल हेर्यो, यसले पनि लोक बहादुर नै शङ्काको घेरामा परे, तर उनी प्रहरीसँगै अग्रसर भएर घटनास्थलमै खटिएका थिए। लोकबहादुरको घरबाट करिब 20 मिटरको दूरीमा मात्रै तेजबहादुरमाथि सुरुमा प्रहार भएको थियो। जहाँ रगत देखिन्थ्यो त्यहाँबाट लडेर तल सडकको कुनामा शव थियो। लोकबहादुरको घर नजिकैको सुरुमा प्रहार गरिएको स्थानबाट देखिँदैन थियो, तर तेजबहादुरकी आमा बिरामी भनेर त्यहाँ जाँदै गरेका माथिल्लो घरका कक्षा 10 मा पढ्ने लोकबहादुरका भाइ नाता पर्नेलाई उनले भनेछन्, भाइ यहाँ हेर त, बडाउलाई कसले मारेछ? उनले जहाँबाट त्यसो भनेका थिए त्यहाँबाट शव देखिँदैन थियो। बडाबा हत्या भएको कुरा पनि कसैलाई थाहा थिएन। लोकबहादुरले बाटामा रगत देखिन साथ कसरी बडाबाको हत्या भएको भने प्रहरीको नोटिसमा पनि यसरी पर्यो। अर्को कुरा, लोकबहादुरको परिवारकै हत्या गर्ने मनसायले बाहिरको मान्छेलाई गरेको हुन्थ्यो भने उनकै घर नजिक हत्या हुनुपर्ने हो। लोकबहादुरको घर नजिक किन हत्या गरियो? योजनाबद्ध बाहिरको मान्छेबाट हत्या हुन्थ्यो भने यो ठाउँ हुँदैन थियो। यो घरका मान्छेले थाहा पाउलान्, म समातिन सक्छु भन्ने हुन्छ। त्यही भएर यहाँ बाहिरको मान्छेबाट हत्या होइन, फरक फरक ठाउँमा हत्या भएको छ। लोक बहादुर घरमै थिए भने कसरी थाहा पाएनन्? यिनै कारणले लोकबहादुरमाथि प्रहरीको निगरानी बढ्यो। गाउँका अरूलाई पनि प्रहरीले सोध्यो, लिखित रूपमा पनि धेरैसँग घटनाको बारेमा बुझ्यो। अरूमाथि प्रहरीको शङ्का भएन। कपडा र घटनास्थल बने प्रमाण। एकै परिवारका 6 जनाको हत्या 4 ठाउँमा भएको थियो। घटनास्थलको अध्ययनपछि प्रहरीले यो घटना धेरैजनाको संलग्नतामा भएको होइन भन्नेतर्फ देखियो। तेजबहादुरको सडकको कुनामा हत्या भएको थियो। त्यहाँबाट 25 देखि 30 मिटरको दूरीमा सासू बुहारीको हत्या भएको थियो। 100 मिटरको दूरीमा नाति नातिनाको हत्या भएको छ। वृद्धको घरमै हत्या भएको छ। घटनास्थल हेरिसकेपछि प्रहरीले अनुमान गर्यो चिनेको मान्छेबाटै घटना भएको हो। दोस्रो कुरा, मानसिक रूपमा अस्वस्थ मान्छेले गरेको हुनुपर्छ। प्रहरी भन्छ, हाम्रो अनुभवले पनि यसअघिका केही घटनामा मानसिक रूपमा विक्षिप्त व्यक्तिहरूबाटै यस्ता घटना भएका छन्। प्रहरीले लेनदेनको विषयमा पनि अनुसन्धान गर्यो। जग्गा जमिन र सात सिमानाको विवादमा भएको हो कि भनेर पनि अनुसन्धान गर्यो। घर परिवारकै हात हुन सक्छ भनेर पनि अनुसन्धान गर्यो। खास गरी तेजबहादुरकी कान्छी बुहारी झापामा थिइन्, उनीमाथि पनि प्रहरीले शङ्का नगरेको होइन, तर विषयमा कुलु भेटिएन। अनुसन्धानमा संलग्न प्रहरी भन्छन्, आर्थिक कारणले हत्या भएको हुन सक्छ भन्नेतर्फ पनि हामीले अनुसन्धान गर्यौं। यो परिवारले झापामा जग्गा किन्ने भन्ने कुरा थियो। घरमा पैसा हुन सक्छ भनेर कसैबाट हत्या भएको हुन सक्छ भन्नेतर्फ पनि प्रहरीले अनुसन्धान गर्यो, तर घरभित्रै 8,89,000 रुपियाँ नगद भेटियो।
घरमा भएका गरगहना पनि सुरक्षित नै भेटिए। हत्या गरिएका व्यक्तिले लगाएका गहना पनि लुटिएका थिएनन्। यो सँगै आर्थिक कारणबाट हत्या भएको होइन भन्नेमा प्रहरी पुग्यो। लोकबहादुर भने सुरुबाटै प्रहरीको निगरानीमा थिए। अरू शंकामा बल नपुगेपछि प्रहरीले लोकबहादुरको घर नै खानतलासी गर्यो। घरभित्र रहेको बाकसमा लोकबहादुरको हाफ प्यान्ट थियो, त्यसमा रगत लागेको थियो। अर्को कालो भेस्टमा पनि रगत भेटियो। यी कुराले हामीलाई उसैले हत्या गरेको हो भन्ने झन नजिक पुर्यायो। अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्, सुरुमा लोकबहादुरलाई प्रहरीले सोधी खोजी गर्दा सिधै अस्वीकार गर्थे, तर पछि बिस्तारै प्रमाण दिनुहोस् न, प्रमाण दिन सक्नुभयो भने म स्वीकार्छु भन्न थाले। अनुसन्धान अधिकृत भन्छन्, प्रहरीले 3 दिन 3 रात उनलाई नियन्त्रणमै राख्यो। अन्ततः उनले हत्या स्वीकार गरे। घटना कसरी र किन भयो भन्ने कुरा बताए। घटना यसरी भएको रहेछ। घटना भएको त्यो दिन बिहानै तेजबहादुर लोकबहादुरको घरमा गएका थिए। घरबाट 1 घण्टा टाढा रहेको मादी 3 स्थित पिप्लेमा रहेको खेतमा काम गर्नुपर्ने थियो। तेजबहादुरले गाउँबाट खेतला लिएर जाने तयारी गरिरहेका थिए। काम सघाउन लोकबहादुर र उनका भाइलाई पनि भनिएको थियो। तर सोमबार बिहानै तेजबहादुरले खेतला कन्फर्म गर्न थाले। घर नजिकै रहेका लोकबहादुरलाई भेट्न गए। लोकबहादुरले आफू र भाइ आउने वचन दिएर काकालाई पठाए। उनका बुवा र भाइ घरमा थिएनन्। भाइले बिहानै गाई बस्तुलाई खोले पकाए, चिया पकाएर बुवा र भाइ घाँस काट्न गएका थिए। दुई भाइ खेतालो आउने निश्चित भएपछि तेजबहादुर घर फर्किँदै थिए। तर काका अलिक पर पुगेपछि लोकबहादुर चिरपट दाउरा बोकेर पछि पछि गए। आफूलाई पागल र काम गर्न नसकेको भन्दै गाली गरेको त्यति बेला सम्झिए दाउरा टिपेर पन्छ्याउँदै थिए। बारीको डिलमा रहेको गोगनेको बोट नजिकै प्रहार गरे। काका चिच्याउँदै ढले। लोकबहादुरले प्रहरीसँग भनेका छन्, भिरालो जग्गामा ढलेका तेजबहादुर लड्दै तल पुगे। भिरालो जग्गामा ढलेका तेजबहादुर लड्दै तल पुगे। तल पुगेपछि लोकेले मलाई मार्यो भन्दै उठ्न खोजेका थिए। लोकबहादुर त्यतिबेला त्यही पुगिसकेका थिए र फेरि टाउकोमै प्रहार गरेर लडाए। त्यसपछि तेजबहादुर उठ्नै सकेनन्। तेजबहादुरले चिच्याएको उनको परिवारले मात्रै थाहा पाए। तेजबहादुरकी श्रीमती कमला घटनास्थलतर्फ जाँदै थिइन्, तर लोकबहादुर ओरै आएर उनीमाथि पनि चिरपट प्रहार गरे। टाउकोमा चिरपट प्रहार भएपछि उनी बाटोमुनि खोल्सामा झरिन्। उनीसँगै आएकी बुहारी रञ्जना भने सासू ढलेको देखेर बेहोस भइन्। बेहोस भएर ढलेकी रञ्जनालाई उठ्न खोज्दा खोज्दै टाउकोमा चिरपट प्रहार गरे। पटक पटक टाउकोमा हानेर सासू ढालेकै खोल्सातिर उनले खसालिदिए। हजुर बुवाको हार गुहार सुनेर दुईजना बच्चाहरू पनि घर नजिकै बारीको डिलमा निस्किएका थिए। लोकबहादुर तीनजनाको हत्या गरेर त्यहाँ पुगे र उनीहरूमाथि पनि चिरपट बजारे। दुई बालकको हत्या गरेपछि घर पुगेका लोकबहादुरले खोले पकाइरहेकी 84 वर्षीय पार्वताको कपालमा समातेर भित्तामा टाउको ठोक्काइदिए। पटक पटक टाउको ठोक्काइदिएपछि पार्वता पनि त्यही ढलिन्। त्यसपछि घर फर्किएका लोकबहादुरले त्यो चिरपट आगोमा हालेर नष्ट गरिदिए। मानसिक रोगी लोकबहादुर अघिल्लो रात सुतेका थिएनन्। अघिल्लो रात निद्रा नलागेर छटपटी भएर बसेको थिए। एक्लै घरमा भएका बेला काका आइपुगे। खेताला कन्फर्म गरेर फर्किँदै गर्दा मेरो मनमा काकाप्रतिको आक्रोश आयो र यही हो मौका भनेर हाने, लोकबहादुरले प्रहरीसँग भनेका छन्। लोकबहादुर 2014मा कतार गएका थिए। कमाइ राम्रो भएन। त्यसपछि 2016मा मलेसिया पुगे, तर स्वास्थ्यमा समस्या आएपछि काम गर्न नसकेर फर्किनु पर्यो। गएको केही महिनामै फर्किए। आफू जाँदाको ऋण पनि तिर्न सकेनन्। दोस्रो पटक 2019मा कतार पुग्दा पनि त्यस्तै भयो, काम गर्न सकेनन् र फर्किनु पर्यो। त्यसपछि घरमै बसेका उनको व्यवहारले परिवार पनि आजित भएको थियो। रिसको बेला घरमा बिगार गर्थे, बुवा र भाइलाई पनि हिर्काउँथे। उनी आवेगमा आएको बेला जे भेट्यो त्यसैले हान्थे। राति नसुत्ने, एक्लै हिँड्ने, घरमा प्राय झगडा गरिरहन्थे। उनका बुवा कान कम सुन्ने गर्छन्, बोली लटपटिने गर्छ। घरको आर्थिक अवस्था कमजोर छ। लोकबहादुरका बुवाको स्वास्थ्य पनि त्यति राम्रो नभएको कारण उनका हजुरबाले मर्ने बेलामा तेजबहादुरलाई घरको रेखदेख गरिदिन भन्थे। घरका जेठा छोरा लोकबहादुरलाई अर्याउन अरूले सक्दैनथे। तेजबहादुरले नै अराई कराई गर्थे। बेला बेला उनी घरमै गएर सम्झाउँथे। घरमा झगडा भएको बेला पनि उनै पुग्थे र साम्य पार्थे। घरमा काम नगरे किन काम नगरेको भन्दै गाली गर्थे। गाली गर्ने क्रममा उनले पागल, अल्छी, त काम लाग्दैनस् भन्थे। यो कुराले आफूलाई पीडा दिने लोकबहादुरले बताएका छन्।
जुन कुरा आफूलाई लामो समयदेखि चित्त दुखिरहेको र त्यो दिन पनि यही कारण हत्या गरेको लोकबहादुरले बताएका छन्। लोकबहादुरका हजुरबा बित्ने बेलामा दिएको जिम्मेवारी पूरा गर्ने क्रममा भतिजलाई गाली गरेका तेजबहादुरको अन्तत त्यही कारण परिवारै सखाप भयो।